शिक्षक सेवा आयोगले 81 वैशाख 8 गते अर्थात् आज लिएको यो परीक्षामा सोधेको प्रश्नहरूमा हामी छलफल गर्दैछौँ। आशा छ तपाईँको पनि परीक्षा सफल भएको छ र यी प्रश्नहरू हेर्दै गर्दाखेरि हामीले तयारी गरेका अधिकांश प्रश्नहरू, अधिकांश विषयवस्तुहरू चाहिँ परेको छ। तपाईँले यदि रिभिजन गरेर निरन्तर तपाईँले पढ्नु भएको छ भने पक्कै पनि तपाईँको चाहिँ 40 एबोभ तपाईँले मिलाउनु भएको छ र तपाईँ पास हुन सक्नुहुन्छ भनेर मैले भने। हामी ढिलो नगरिकन 1 2 3 यसरी सिरियलले हामी चाहिँ जान्छौँ र कुन कुनमा कन्फ्युजिङ छ त्यो कुरा पनि म तपाईँहरूलाई बताउँदै जान्छु। आयोगका कुनै पनि प्रश्नहरू चाहिँ 100मा 100 शिक्षा जस्तो विषयमा चाहिँ अलिकति नमिल्न सक्छ, त्यो कारणले गर्दाखेरि त्यो कुरा मैले भने। मैले लाइभ योभन्दा अगाडि लाइभ गर्न खोजेको थिएँ, तर लाइभमा चाहिँ यो इलेक्ट्रिसिटीको प्रब्लमले गर्दाखेरि बिचमा ब्रेक भएको कारणले गर्दाखेरि मैले यो रेकर्डेड तपाईँहरूलाई मैले राखिदिनेछु है त। ल, फर्स्ट क्वेसन रहेको छ, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व खुसी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर प्रश्न सोधेको छ। यसको राइट एन्सर 93औँ स्थान है। मैले ठ्याक्कै अस्ति भर्खरै है यो अन्तिम अन्तिममा हाम्रो तयारीको अन्तिम अन्तिममा तपाईँहरूलाई समसामयिक विषयवस्तुमा छलफल गराएको थियो। त्यसको 131 नम्बर पोइन्टमा मैले खुसी सूचाङ्क 2024मा नेपाल 5.158 अङ्कसहित 93औँ स्थानमा छ है भनेर भनेको थिएँ। यो तपाईँले यदि याद गर्नुभएको छ भने पक्कै पनि यो तपाईँले मिलाउनु भएको छ। यसको राइट एन्सर 193, सरी माफ गर्नु होला, 93औँ स्थानमा है, 93औँ स्थानमा रहेको छ नेपाल है। यसको 100मा 100% यो राइट हो, यसमा कुनै कन्फ्युजन हुनु परेन। प्रश्न नम्बर 2, मनोविज्ञानले प्रत्यक्ष रूपमा तलको मध्ये कुन कुन पक्षको अध्ययन गर्दछ भन्ने प्रश्न थियो। अब यो मनोविज्ञान भन्ने बित्तिकै विभिन्न मनोविज्ञानका विधाहरू छन्। ओके, सो यसको राइट एन्सर चाहिँ 100मा 100% चाहिँ 93 भइहाल्यो होइन। 2 नम्बरको प्रश्नमा है, मैले एकचोटि भिडियो फेरि यहाँ पज गरेर यता एकजनाको फोन आएको कारणले गर्दाखेरि त्यतापट्टि बिजी हुनु पर्यो है। ल, कन्टिन्यू गरौँ हामी। प्रश्न नम्बर 2 मैले स्टार्ट गरेको थिएँ। मनोवैज्ञानिकले प्रत्यक्ष रूपमा तलको मध्ये कुन कुन पक्ष, यो मनोवैज्ञानिक भनेको, मनोविज्ञान भनेको चाहिँ छ नि, मनोविज्ञान भनेको विभिन्न शाखाहरू छन् यसको, शिक्षा पट्टिको मनोविज्ञान, शिक्षा मनोविज्ञान होइन, अनि वृद्धि र विकासको अध्ययन गर्ने विकासात्मक मनोविज्ञान। अब वृद्धि र विकासको पनि अध्ययन गर्छ कि, अनि वृद्धि र विकासमा के हुन्छ, वृद्धि भनेको शारीरिक, विकास भनेको मानसिक, शारीरिक, संवेगात्मक सबै भनेपछि मनोविज्ञानले मानसिक, शारीरिक, संवेगात्मक यो सबैको अध्ययन गर्ने भयो है। ल, त्यसैले यसको राइट एन्सर डी नम्बर, यो पनि 100मा 100% के त भन्दा मिल्यो है, यसमा कुनै डाउट छैन। 3 नम्बरको प्रश्न, सिकारुको सिकाइ व्यवहार र व्यवहार परिवर्तनका लागि पुरस्कार र दण्ड आवश्यक हुन्छ भन्ने भनाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भन्ने प्रश्न थियो है। यसमा मात्र अलिक कन्फ्युजिङ छ। पुरस्कार र दण्डमा जोड दिने सिद्धान्त, मुख्य रूपमा जोड दिने सिद्धान्त प्रयत्न र भुल हो है, तर कार्यपरकमा पनि यसको आवश्यक छ है भन्छ, कार्यपरकमा पनि। अब यो दुईटैमा प्रयोग हुने भएर अब के गर्ने भन्ने कुरा हुन्छ कि, त्यसैले यो दुईटैमा प्रयोग हुने भएपछि यो दुवै सिद्धान्तलाई व्यवहारवादी सिद्धान्त भन्छ। सो यसको राइट एन्सर व्यवहारवादी हो कि होइन भन्नेतर्फ पनि मोडिन्छ, त्यसैले यसको राइट एन्सर व्यवहारवादी लाउन पनि सकिन्छ। होइन व्यवहारवादी नलाउने, यसलाई प्रयत्न र भुल लाउँछु भन्न पनि चाहिँ कसैले चाहिँ भन्न सक्नुहुन्छ। कार्यपरकमा लाउँछु, यसमा पुरस्कार र दण्ड आवश्यक छ भन्ने पनि मिल्छ। तर मेरो विचारमा चाहिँ यो दुईटैमा मिल्ने भएर चाहिँ व्यवहारवादीमा लाउँदा चाहिँ बेस्ट हुन्छ कि जस्तो लाग्छ। कन्फ्युजिङ यसमा मात्र हो है त। यसमा चाहिँ मैले 100मा 100% भनेर भन्न सकिनँ, यो 80% जति मिल्न सक्ने सम्भावना छ फेरि है त। ल, अब अर्को प्रश्नमा जाउँ हामी है। अर्को प्रश्नमा जानुभन्दा अगाडि यदि तपाईँ प्राथमिक तहको पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9845573641 यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनलाइनको मात्र 2000 छ है, यो थोरै रकम हो, त्यसमा तपाईँलाई 4-5 महिना पढाउनु पर्ने हुन्छ। त्यो भनेको तपाईँलाई चाहिँ एकदमै थोरै हुन्छ। रेकर्डेड 1500मा तपाईँले दिन सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। तलको मध्ये शिक्षकले पाठ्यक्रमको महत्त्वलाई उपयुक्त, शिक्षकको लागि पाठ्यक्रमको महत्त्वलाई उपयुक्त ढङ्गले दर्शाउँछ भनिरहेछ। यो पाठ्यक्रमको महत्त्व के त भन्दा सिकाउनु पर्ने विषयवस्तु छनौट गर्न, यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक, यो तिनवटै ठिक छ है।
1 2 3 यो मिल्यो है त। यसमा मैले धेरै क्ल्यारिफिकेसन गरेन किनभने तपाईँले अलरेडी क्वेसन पढिसक्नु भएको छ। ल 100मा 100% यो पनि मिल्नुपर्छ है, यो 1 2 3 है, यो 100मा 100% मिल्यो। 5 नम्बरको प्रश्न, दिएका स्तम्भ क र स्तम्भ ख का विषयवस्तु बीचको उपयुक्त जोड चिन्ह कुन हो भनेको छ, जोड कुन हो भनेको छ। मैले विश्वसनीयता र वैधताबाट प्रश्न आउँछ है, महत्त्वपूर्ण छ है, यहाँबाट स्योर छ है भनेर मैले बारम्बार तपाईँलाई भनिरहेको थिएँ र ठ्याक्कै त्यहाँबाट एउटा क्वेसन आयो। क्वेसन त आयो तर जोडा मिलाउबाट आयो, जसरी आए पनि आओस् तर हामीले कन्सेप्ट बुझेका छौँ भने पक्कै पनि सल्भ गर्न सक्छौँ। विश्वसनीयता भने कि ठ्याक्कै मैले यहाँ मेरो नोट 7.3.2 तपाईँले पल्टाएर पनि हेर्न सक्नुहुन्छ। त्यसमा मैले विश्वसनीयताको बारेमा के लेखेको थिएँ त भन्दा परिचय भनेको ठाउँमा एकरूपता वा निश्चितता भनेको थियो। त्यसैले यो विश्वसनीयता भनेको एकरूपता हो। अनि वैधता भनेको चाहिँ के त भन्दा प्रमाणिकता वा आधिकारिकता भनेर लेखाएको थियो। त्यसैले यसको राइट एन्सर के भयो त भन्दा विश्वसनीयता भनेको के त मापनमा एकरूपता, ए को आ भनेपछि यो, अनि वैधता भनेको आधिकारिकता ई हैन, 2 को ई। त्यसैले राइट एन्सर के त भन्दा सी नम्बर। यो पनि 100मा 100% मिल्यो। 6 नम्बर, कुन अनुसन्धानमा अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै हुन्छ? अनुसन्धानकर्ता र प्रयोगकर्ता एउटै हुने, जसले काम गर्छ उसैले अनुसन्धान गर्ने, पेसाकर्मी आफैले आफ्नो अनुसन्धान गर्ने, त्यसलाई चाहिँ आधारभूत अनुसन्धान भनिन्छ है भनेर मैले भनेको थिएँ। त्यही क्वेसन आएको हो यो। त्यस के अरे सरी कार्यमूलक अनुसन्धान भनिन्छ है भनेर भनेको थिएँ, त्यही क्वेसन आएको। यसको राइट एन्सर के त भन्दा कार्यमूलक अनुसन्धान है। मैले थोरै तपाईँलाई यहाँ मैले मेरो जुन तपाईँहरूलाई क्लासमा भनेको कुरा मैले यहाँ राखेको छु। क्लासमा मैले के भनेको थिएँ, कार्य गर्ने र अनुसन्धान एउटै व्यक्तिबाट हुन्छ भनेर भनेको थिएँ। कार्य र अनुसन्धान एउटै व्यक्तिबाट हुने, काम पनि अनि अनुसन्धान पनि एउटै व्यक्तिबाट हुने है त। ल त्यो भनेको के हो त भन्दा कार्यमूलक अनुसन्धान है त। ल 7 number, what does wifi stands for? यो फुल फर्म मैले युट्युबमा पनि पहिला राखेको थिएँ, फुल फर्महरू भनेर चाहिँ राखेको थिएँ। तपाईँले त्यो फुल फर्महरू याद गर्नुभएको छ भने त्यही भित्रबाट परेको है। आइसिटीको विषयवस्तु छलफल गर्दै गर्दा पनि हामीले हेरेका थियौँ। सजिलो पनि छ, यो नपढे पनि तपाईँले आउँछ है। वाइफाई भनेको वायरलेस फिडिलिटी भन्ने भइहाल्यो होइन। ल अनि मैले तपाईँहरूलाई फुल फर्महरू पढाउँदै गर्दा 11 नम्बरको पोइन्टमा तपाईँले हेर्नुहोस् त, वाइफाई वायरलेस फिडिलिटी यो छँदैछ। 8 नम्बर, प्रचलित शिक्षा नियमावली अनुसार विद्यालयले अनुदान उपलब्ध गराउने आधारमा तलको मध्ये कुन पर्दैन? विद्यालयको विद्यार्थी सङ्ख्या, विद्यालयमा उपलब्ध भौतिक सुविधा। यहाँ हेर्नुहोस् है, मैले तपाईँहरूलाई शिक्षा ऐन, नियमावली अनि संविधान यो रिभिजन क्लास गराउँदाखेरि, अस्ति भर्खर रिभिजन क्लास गराउँदाखेरि मैले भेरी भेरी इम्पोर्टेन्ट भन्दा यो चाहिँ अहिले रिभिजनमा पढ्नु है, तपाईँहरूको यो आउन सक्छ भनेर भनेको क्वेसन नै फसेको छ र त्यसैमा मैले यहाँ तपाईँलाई देखाइरहेको छु। 164 नियम तपाईँले आफ्नो पिडिएफ ओपन गरेर हेर्नुहोला अहिले। त्यसमा त्यहाँ मैले केही मिलाएको छैन, त्यसमा जस्ताको तस्तै यहाँ हेर्नुहोस् त, विद्यालयले देखाएको आधारमा अनुदान बाँडफाँड गर्नेछ। के को आधारमा त्यहाँ भिभिआई भनेको थिएँ, विद्यार्थीको सङ्ख्या, शिक्षकको सङ्ख्या, परीक्षाको परिणाम, आर्थिक अवस्था। यहाँ के भन्यो, विद्यार्थीको सङ्ख्या दियो ठिक छ, शिक्षकको सङ्ख्या दियो ठिक छ, परीक्षाको परिणाम भनेको नतिजा हो त्यो पनि ठिक छ, तर उपलब्ध भौतिक सुविधा भन्यो, आर्थिक अवस्था होइन, उपलब्ध भौतिक सुविधा अरे। त्यसैले यो परेन, के नपर्ने के रहेछ भन्दा बी नम्बरको परेन। त्यसैले यो पनि 100मा 100% मिल्यो। अब 9 नम्बरको प्रश्न, यो मैले अघि यो ब्रेक हुनुभन्दा, लाइन जानुभन्दा अगाडि तपाईँहरूलाई लाइभमा गराइरहेको थिएँ, लाइन गइहाल्यो है। म सर र भनिदिन्छु। दिएको अनुक्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँको उपयुक्त चिन्ह। यहाँ हेर्नुहोस् है, यस्तो क्रम आयो भने जहिले पनि के गर्नुपर्छ भनेको थिएँ मैले, पहिला सुरुमा फरक छुट्याउनु। अब 1000 र 865 बिच फरक छुट्याउँदा कति आयो, 135 आयो। अब यहाँबाट तपाईँलाई के थाहा पाउनुहोस्, अर्को पनि दुईवटा फरक छुट्याउनुहोस्। तब 865 र यहाँ बिचको फरक निकाल्न खोज्दा यहाँ वाट छ, त्यसैले के गर्ने, 595 र 460 बिच फरक छुट्याउने, 135 नै आयो। भनेपछि यो 135 माइनस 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 हुँदै 135ले घट्दै घट्दै गइरहेको रहेछ। 1000बाट माइनस 135 865, 865बाट 135 माइनस गर्दा 730, 730बाट माइनस गर्दा 595। त्यसैले यसको राइट एन्सर 730। त्यसैले यो पनि 100मा 100% मिल्यो है, यो पनि 100मा 100% मिल्यो, यसमा पनि कुनै डाउट भएन। झन् म्याथमेटिक्समा त के डाउट हुनु होइन।
ल 10 नम्बर हेर्नुहोस् है, यस्तो सजिलो प्रश्न तपाईलाई बारम्बार मैले हेर्नुहोस् है, महालङ्गुर हिमशृङ्खला, हिमशृङ्खलाबाट एउटा प्रश्न स्योर है, माविमा पनि भयो निमाविमा पनि भयो, हो कि होइन भन्नुहोस् त, कतिको याद गर्नु भएको छ? याद गर्नु भएको छ? महालङ्गुर हिमशृङ्खला भनेको खुम्बु महालङ्गुर हिमशृङ्खला। मैले हिमशृङ्खला कसरी सम्झिने भनेको थियो, एसएलसी जति सबै खुम्बु महालङ्गुर है, एसएलसी जति सबै के भनेको थिएँ मैले, खुम्बु महालङ्गुर है भनेर भनेको थिएँ। कतिको याद गर्नु भएको छ? सबैले याद गर्नु भएको छ, मलाई थाहा छ, यो सबैले मिलाउनु पनि भएको छ। खुम्बु महालङ्गुर एसएलसी जति सबै के हो त, खुम्बु महालङ्गुर भनेको थिएँ, खुम्बु महालङ्गुर है एसएलसी जति सबै। एस भनेको के सगरमाथा, यल भनेको लोत्से, सी भनेको चोयु, सगरमाथा पनि खुम्बु महालङ्गुर, चोयु पनि खुम्बु महालङ्गुर है। अनि त्यसपछि गएर यो आमा दमलमको कुरा चाहिँ मैले तपाईहरुलाई त्यहाँ राख्न त राखेको थिएँ पिडिएफमा, तर यो एसएलसी फर्मुलाभित्र चाहिँ समावेश गरेको थिएन। अब तपाईले यहाँबाट के ट्रिक लाउनुहोस्, गौरीशङ्कर त मैले भनेको थिएँ नि त, नेपालको प्रामाणिक समय निर्धारण गर्ने एउटा चाहिँ हिमाल गौरीशङ्कर हिमाल दोलखा जिल्लाको है, जुन चाहिँ 7134 मिटरको उचाइमा रहेको छ, यसको हाइट छ। अनि गौरीशङ्कर हिमाल चाहिँ जहिले पनि रोलवालिङ हिमशृङ्खलामा छ भनेर मैले सबै कुरा याद गर्न लगाएको थिएँ नि। त्यसैले गौरीशङ्कर पनि रोलवालिङ, सगरमाथा महालङ्गुर अनि चोयु महालङ्गुर भनेपछि महालङ्गुरमा नपर्ने कुन रहेछ, यही गौरीशङ्कर रहेछ नि त। गौरीशङ्कर त रोलवारिङ हिमशृङ्खलामा पर्ने रहेछ, त्यहाँबाट तपाईँहरूले छुट्याउन सक्नुहुन्छ है। ल त्यसैले यो पनि 100मा 100% गौरीशङ्कर नै भयो। अब 11 नम्बरको प्रश्न, 15औं पञ्चवर्षीय योजनामा आर्थिक वर्ष 2080-81 सम्म गरिबीको रेखामुनिको जनसङ्ख्या कति प्रतिशत पुर्याउने? रिपिटेड प्रश्न आएको छ। माविलाई अस्ति भर्खर सोधेको प्रश्न होइन यो, हो नि, निमाविले पनि त्यही प्रश्न कपी पेस्ट सोध्यो है। हिजो भर्खर मैले सेट 29मा मैले 80-81मा गरिबीको रेखामुनि भएको जनसङ्ख्या चाहिँ कति पुर्याउने लक्ष्य भनेर राखेको थिएँ, त्यही प्रश्न त हो होइन। ल ओके, 9.5% है, गरिबीको रेखामुनि भएको जनसङ्ख्या चाहिँ 80-81मा 9.5, अनि 80-81 नभनिकन दीर्घकालीन भन्यो भने 0%, दीर्घकालीनमा चाहिँ 0% है त। ल यदि तपाईँ पनि हामीसँग क्लास लिएर, अनलाइन क्लास लिएर सफल हुन चाहनुहुन्छ भने शिक्षक सेवा आयोगको प्राथमिक तह विशेष कक्षा भोलिबाट सुरु हुँदैछ। तपाईँले ढिलो नगरिकन सुरुवाती चरणबाटै सुरु भएको कक्षा चाहिँ लिनुभयो भने तपाईँलाई बेस्ट हुन्छ। भोलिबाटै क्लास लिनुहोला। 9845573641 यसमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। अब हामी अर्को प्रश्नमा जान्छौँ। 12 नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गर्ने सार्क अन्तर्गतको पहिलो राष्ट्र कुन हो? ल मैले फर्मुलाबद्ध रूपमा तपाईँलाई सिकाएको थिएँ, त्यही कुरा मैले कपी पेस्ट यहाँ राखेको छु है, त्यही कुरा कपी पेस्ट राखेको छु। के भनेको थिएँ, युएनओमा, युएनओ भनेको युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घ, यसमा सार्क राष्ट्रहरूको प्रवेश यसरी पढ्नुपर्छ है भनेर राखेको थिएँ मैले। भारत अफ युएनओमा पानेश्री मबुबा, भारत अफ, भारत भनेको के हो त? पहिलो देश, अफ अफगानिस्तान दोस्रो देश, युएनओमा छिर्यो भनेको यो मिलाउनको लागि। पानेश्री पाकिस्तान तेस्रोमा, नेपाल चौथोमा, नेपाल चौथो है। अब नेपाल पनि सोध्न सक्छ नि त, प्राविमा सोध्दैन, सोध्छ नि। संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने प्राप्त गर्ने सार्क राष्ट्रमा नेपाल कति नम्बरमा पर्छ भनेर सोध्न सक्दैन, सक्छ नि। भारत पहिलो हो भने नेपाल कति रहेछ त भन्दा चौथो नम्बरमा रहेछ। अनि पाँचौँ श्रीलङ्का, छैटौँ मालदिप्स, भुटान सातौँ, बङ्गलादेश आठौँ, अन्तिम कुन हो त? बङ्गलादेश रहेछ है। पहिलो सोध्यो, अब अन्तिम पनि सोध्न सक्छ, ख्याल गर्नु पर्यो। यसको राइट एन्सर के रहेछ साथीहरू? ल भारत रहेछ है। ल सूत्रबद्ध तरिकाले मैले तपाईँहरूलाई सिकाएको थिएँ। अनि दौते सम्बन्ध कायम गरेको पनि मैले भारतसँग नेपालसँग दौते सम्बन्ध कायम गरेको सार्क राष्ट्रहरूको बारेमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ। यो अब यो पटक सोधेन भने यो अर्को पटक सोध्न सक्छ, इम्पोर्टेन्ट छ यो पनि दौते सम्बन्ध है। ल बिहान भर्खर मैले एकदमै भिभिआई छ भनेर तपाईँलाई पठाएको थिएँ, तर त्यो क्वेसन चाहिँ आएन है, अर्को पटक आउन सक्छ, ख्याल गर्नु पर्यो। अब 13 नम्बर, योग्यताको समकक्षता, गतिशीलता, पारगम्यता। योग्यताको समकक्षता निर्धारण गर्ने दस्तावेज भनेकै राष्ट्रिय योग्यता प्रारूप हो है। तर यो अपडेटिङ नयाँ कुरा आएको हो यो है, हाम्रो पाठ्यक्रमभित्र भएको कुरा होइन, पाठ्यक्रममा भएको कुरा चाहिँ होइन।
यो राष्ट्रिय योग्यता प्रारूप तपाईँले हेर्नुपर्ने हुन्थ्यो हैन। ल, यो क्वेसन मात्र एक्स्ट्रा क्वेसन हो है त। यसको राइट एन्सर राष्ट्रिय योग्यता प्रारूप, यो पनि 100मा 100% यही भइहाल्यो है त। ल, भारतमा पनि मैले 100% लगाएँ, अनि त्यसपछि गएर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि मैले 100% लगाएँ है। ल, त्यसपछि गएर 14 नम्बरमा उत्तर बाल्य अवस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने। स्वावलम्बी सिप भने कि आफैले गर्न सक्ने, आफैले गर्न सक्ने सिप भनेको। अब नपर्ने कुन त? अरूलाई सहयोग गर्ने, हेर्नु है, खाने नुहाउने सिप आफै गर्न सक्छ नि हैन। खेल्ने, अरूको सहयोग बिना काम गर्ने यी गर्न सक्छ। चित्र लेख्ने सिप यो पनि गर्न सक्छ। अरूलाई सहयोग गर्ने सिप भनेको त्यो बेलामा अरूलाई सहयोग गर्नुपर्छ है भन्ने खालको चाहिँ हुँदैन। अब स्वावलम्बी भनेको आफैले आफै गर्ने हो, अरूलाई सहयोग गर्ने होइन नि त। स्वावलम्बी भनेको आफैले आफ्नो काम आफै गर्नु, अरूलाई सहयोग गर्नु भनेको त अरूलाई गराइदिएको हो नि त, त्यो भएन है त। आफूले आफैको लागि गर्नु स्वावलम्बी सिप हो। सो अवलम्बी भनेको छ नि त होइन, सो भनेको आफै। ल, अरूलाई सहयोग गर्ने सिप भन्ने चाहिँ परेन। कुन चाहिँ सिप नपर्ने हो भने नपर्ने भनिरहेछ है। त्यसैले 15 नम्बर, सिकाइका 3 आयामहरू, माफ गर्नु होला, 3 नियमहरू। सिकाइको नियम कसले प्रतिपादन गरेको? थर्नडाइक। थर्नडाइकले के भनेको छ? प्रभावको नियम हैन, तयारीको नियम, प्रभावको नियम, अभ्यासको नियम भनेको छ। Law of effect, law of readiness, law of exercise, यो कुन सिद्धान्तसँग सम्बन्धित छ? थर्नडाइकको सिद्धान्त कुन हो त? प्रयत्न र भुल हो। थर्नडाइकको सिद्धान्त कुन हो त? प्रयत्न तथा भुल सिकाइ सिद्धान्त हो। यो क्वेसन चाहिँ तपाईँलाई अलिकति निमाविको सिलेबस भन्दा अलि बाहिरबाट सोधेको जस्तो लाग्छ मलाई। किन? किनभने निमाविको लागि जम्मा एउटा शास्त्रीय सम्बन्धन अर्को कार्यपरक सम्बन्धन मात्र पढ्नुपर्छ है भनेर पाठ्यक्रममा दिएको छ। माविको लागि चाहिँ चारवटै शास्त्रीय, कार्यपरक, प्रयत्न, भुल अनि अन्तर्दृष्टि चारवटै पढ्नुपर्छ भनेको थियो। तर हामीले लाइसेन्समै पढेर आएका छौँ, जसले गर्दा यो प्रश्न पनि तपाईँले मिलाउनु भयो होला। तर निमाविको कोर्समा चाहिँ यो प्रयत्न र भुल पढ्नुपर्छ भनेर चाहिँ थिएन। मैले तपाईँहरूलाई पढाउँदाखेरि चाहिँ एउटा टेबल बनाएर कम्पेरिजन गराएर तपाईँहरूलाई सिकाएको थिएँ है। ओके, सो यो प्रयत्न र भुल यो पनि 100मा 100% है त, 100मा 100%, कुनै डाउट छैन, 100मा 100% है त। ओके, अब अर्कोमा जाउँ हामी है। 16 नम्बर, शैक्षिक सत्रको लागि कुनै एक विषयको शिक्षण सिकाइ सम्बन्धी शिक्षक निर्मित योजना कुन भनेको छ? शिक्षक निर्मित, शिक्षकले बनाउने योजना एक शैक्षिक सत्रको लागि कुनै विषयको भनेको छ। त्यो भनेको त वार्षिक पाठ योजना हो, वार्षिक शैक्षणिक योजना। यहाँ शैक्षणिक योजनाको अगाडि वार्षिक भएको भए यो पनि मिल्थ्यो, तर वार्षिक भनेन, एक वर्षको भन्दाखेरि यहाँ वार्षिक पाठ योजना भन्ने चाहिँ राइट एन्सर हो है। वार्षिक पाठ योजना भन्ने चाहिँ राइट एन्सर हो। यो पनि के त भन्दा 100मा 100% करेक्ट हो। 17 number, if you want to identify the top 15 highest marks of student from a list of marks column in Excel, which features would you use? तपाईहरुको मैले रिजल्ट निकालिरहेको हुन्छ नि एक्सेलमा, सबभन्दा फर्स्टको चाहिँ सुरुमा, त्यसपछि सेकेन्डको सुरुमा, के अरे सेकेन्डमा हैन, अलि थर्डमा अलि कम मार्क्स आउनेलाई थर्डमा, त्यसरी सिरियलली के मार्क्सको आधारमा निकाल्छु नि हो। त्यसलाई के भन्छ? सर्टिङ गरेको भन्छ, सर्टिङ गरेको भन्छ। सर्टिङ भनेको लिस्टिङ हो कि, सर्ट भनेको लिस्ट बनाउनु, लिस्टिङ गरेको भन्छ। त्यसैले यसको राइट एन्सर सर्टिङ। यो पनि 100मा 100%। अब तपाईँले अर्थ बुझ्नु भएको छ भने यो मिलाउनु भयो होला। अब अर्को प्रश्न, कक्षा कोठाभित्र सिकारुले सिक्नको लागि उपयुक्त वातावरण निर्माण गर्नु। वाउ, उपयुक्त वातावरण निर्माण गर्ने, कक्षा कोठाभित्र उपयुक्त वातावरण निर्माण गर्ने, त्यो भनेको कक्षा कोठा व्यवस्थापन होइन, दोहोऱ्याइ तेह्रै तपाईँहरूलाई अभ्यास गरिरहेको क्वेसन हो यो, सबैले मिलाउनु भएको छ यो। 19 नम्बर, what is the, यो पनि 100मा 100%, what is the proper procedure for reporting cyber crime in Nepal? नेपालमा चाहिँ साइबर क्राइमहरू भयो भने कुन चाहिँ तलको मध्ये सबैभन्दा राम्रो प्रोपर प्रक्रिया हो त, राम्रो प्रक्रिया हो त साइबर क्राइमको रिपोर्टिङ गर्नलाई भन्यो। कन्ट्याक्ट लोकल गभर्मेन्ट, स्थानीय गभर्मेन्टलाई कन्ट्याक्ट गर्ने, स्थानीय गभर्मेन्टले हेर्छ त साइबर क्राइम हेर्दैन नि। हेलो सरकारलाई गर्ने, हेलो सरकारले त के हेर्छ भन्दा सरकारी कामकाजमा चाहिँ नागरिकको गुनासोहरू छ भने त्यो गुनासोहरूको उजुरी गुनासोलाई चाहिँ सुनवाई गर्ने, त्यसलाई कलेक्सन गर्ने चाहिँ सुन्ने चाहिँ हो हेलो सरकारले, साइबर क्राइम होइन। Shared on social media, social मिडियामा पब्लिस गर्ने हो त मलाई यस्तो यस्तो भयो भनेर, त्यो त हुँदै भएन। त्यसैले के गर्ने भन्दा Nepal police cyber bureau, cyber ब्युरोले हो मेन साइबर क्राइम कन्ट्रोल गर्ने भनेको नेपालमा साइबर ब्युरोले हो। त्यसैले साइबर ब्युरोमा कन्ट्याक्ट गर्ने भनेको छ, त्यो बेस्ट भयो। 20 नम्बर, डगको बार्क जस्तै बर्डको के भन्यो। हेर्नुहोस् है, यो भनेको के त भन्दाखेरि आवाज। हेर्नुहोस् त, डगले चाहिँ भुक्छ, आवाज निकाल्ने के त भन्दा बार्क गर्छ। अनि बर्ड चाहिँ के गर्छ त भन्दा चिर्प गर्छ है। अब यो नेपालीसँग पनि मिल्दो रहेछ है, चिरिबिरी गर्ने भन्ने होइन, ल चिर्प गर्छ। अब यो NEIGH न्याय भनेको चाहिँ के त भन्दाखेरि त्यो चाहिँ घोडाको आवाज, घोडाको आवाज। ब्लिड भनेको म्या भनेको यो भनेको के त भन्दा भेडा अथवा बाख्राको आवाज। यो ट्रम्पेट भनेको त्यो बाजा बजाउँछ नि, त्यो म्युजिकल इन्स्ट्रुमेन्ट, त्यो बाजाको आवाज। भनेपछि यो बर्डको आवाज त कुन रहेछ त भन्दा चिर्प रहेछ होइन। ल यो पनि 100मा 100% यही एन्सर हो। 21 नम्बर प्रश्न, शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय तलको मध्ये कुन हो? ल 21 नम्बरको प्रश्न, शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार अन्तर्गत नपर्ने विषय तलको मध्ये कुन हो भन्यो है, तलको मध्ये कुन हो भन्यो। शिक्षकको कार्य सम्पादन, शिक्षक बढुवाको लागि सिफारिस। मैले तपाईहरुलाई यो आयोगको काम कर्तव्य एकदमै इम्पोर्टेन्ट है भिभिआई भनेर मैले रिभिजन क्लासमा बताएको थिएँ, त्यही प्रश्न आएको हो यो। काम कर्तव्यमा हेर्नुहोस् त, नियुक्ति र बढुवाको लागि सिफारिस गर्ने यो हो, बढुवाको लागि सिफारिस, यो ठिक छ बी नम्बरको। अध्यापन अनुमति पत्र वितरण गर्ने, अध्यापन अनुमति पत्र वितरण गर्ने दिने, यो पनि ठिक छ। अनि त्यसपछि सेवा शर्त सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव दिने, यहाँ सुझाव दिने, यो पनि ठिक छ। भनेपछि शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने भन्ने चाहिँ छैन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने भन्ने चाहिँ छैन है त। यो कार्य सम्पादन मूल्याङ्कन कसले गर्छ भन्दा कार्य सम्पादन मूल्याङ्कन चाहिँ गर्ने चाहिँ निकाय भनेको विभिन्न छन्, त्यहाँ मार्क्सहरू चढाउँदै चढाउँदै जानुपर्छ शिक्षकको। जस्तै प्रहरीले पनि चढाउँछ मार्क्स होइन, पुनरावलोकन समितिले चढाउँछ, नगरपालिका वा स्थानीय तहमा चढाउँछ। हुँदै हुँदै यो चाहिँ कहाँ पठाउनुपर्छ भन्दाखेरि किताबखानामा पठाउनुपर्छ। अनि पछि सबै कुराहरू हेरेर अनि बल्ल शिक्षक सेवा आयोगले यहाँ नतिजा निकाल्ने हो है। त्यसैले यो कार्य सम्पादन मूल्याङ्कनको काम बिल्कुलै 100मा 100% चाहिँ कसलाई हुँदैन भन्दा शिक्षक सेवा आयोगलाई हुँदैन है। बाँकी कार्यहरू तपाईँले यहाँ यही हेर्नुभयो भने भयो। यति चाहिँ शिक्षक सेवा आयोगको काम हो है त। ल त्यसैले यो ए नम्बरको चाहिँ मिलेन, नपर्ने भनेको छ। त्यसैले प्राय क्वेसन नपर्ने भन्ने प्रश्नहरू आएको रहेछ कि हामीले यस्तोले झुक्काउने हो। फेरि हामीले चाहिँ पर्ने हेरिरहेको हुन्छौँ होइन, यहाँसम्म पढ्छौँ अनि ए सिफारिस गर्ने चाहिँ हो भनेर टिक लगाइदिन्छ। नपर्ने भन्ने कुरा हेर्नु पर्यो है, अन्डरलाइन गरेर हेर्नु पर्यो भनेर मैले तपाईँहरूलाई सिकाएको थिएँ। ल अब 22 नम्बरको प्रश्न, पृथ्वी आफ्नो अक्षमा कसरी घुम्छ? पृथ्वी घुम्ने तरिका हामीले कुन ठिक कुन बेठिक भन्ने प्रश्नमा राखेको थिएँ यो प्रश्न है। मोडल क्वेसन हामीले एकाइ एकबाट छलफल गर्दाखेरि त्यहाँ राखेको थिएँ मैले है। वेस्ट टु इस्ट, we भन्ने है, वी भन्ने है, मैले फर्मुला पनि भनेको थिएँ नि त, वी भन्ने, वी भने के? वेस्ट पश्चिम, ई इस्ट पूर्व, वी भन्ने वेस्ट पूर्व, पश्चिमबाट पूर्वतर्फ घुम्छ भनेको थिएँ मैले। ल त्यही क्वेसन हो यो, वी भन्नुपर्ने रहेछ है। कसरी घुम्छ? वी भएर चाहिँ घुम्छ। ल यो पनि 100मा 100% पश्चिमबाट के त भन्दा पूर्वतर्फ घुम्ने। 23 नम्बरको प्रश्न, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा मिसिन आउने नदीहरूमध्ये सबैभन्दा सानो सहायक नदी कुन हो? हिजो कि अस्ति मैले त्यो फिडब्याक क्लासमा तपाईँहरूलाई एउटा त्यो कोशी नदीको बहाव क्षमता कति छ भन्ने एउटा क्वेसन थियो नि, 1564 वाला क्वेसन। त्यही क्वेसनमा थप विषयवस्तुको रूपमा मैले भनेको थिएँ, हो कि होइन? त्योभन्दा अगाडिको सेटहरूमा त परेको क्वेसनै हो। अनि त्यसमा के भनेको थिएँ मैले? कोशी, गण्डकी, कर्णाली क्रमैसँग पढ्ने, त्यसपछि ठुलो सानो एकदमै इम्पोर्टेन्ट है मैले भनेको थिएँ होइन। ठुलो सानो सोध्न सक्छ सहायक नदीहरू, फर्मुलाबाट सम्झिनुहोस्। अलिकात्री हुती, अलिकात्री हुती। कोशीको के हो त? कोशीको के हो त? अलि, अलि भने के? सबभन्दा ठुलो अरुण, लिखु चाहिँ सानो।
ठुलो सानो पढ्दाखेरि। अनि गण्डकीको कात्री, काली गण्डकी सबभन्दा ठुलो, त्रिशुली सबभन्दा सानो। अनि सप्त कर्णालीको हेऱ्यो भने चाहिँ हुती, हुम्ला कर्णाली सबभन्दा ठुलो अनि तिला चाहिँ सबभन्दा सानो। त्यसरी पढ्नुपर्छ भनेर फर्मुला बनाएको थिएँ। त्यहीबाट आयो सबैभन्दा ठुलो नदी, यसरी सबैभन्दा सानो सहायक नदी कुन हो भनेको छ। सबैभन्दा सानो सहायक नदी यसको के हो त भन्दा लिखु। अरुण सबभन्दा ठुलो, लिखु चाहिँ सबभन्दा सानो है त। ल, त्यसैले यसको राइट एन्सर लिखु। यो पनि तपाईहरुले मिलाउनु भयो होला है। यो पनि 100मा 100% यही एन्सर हो, यसमा पनि डाउट छैन। 24 नम्बरको प्रश्न, 15औं आवधिक योजनामा नेपाललाई कहिलेदेखि दिगो विकासको लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकको सूचीमा स्तर उन्नति गर्ने दीर्घकालीन सोच राखिएको छ? यो हाम्रो शिव सरले पढाउनु भएको थियो है। ल, यसको राइट एन्सर भनेको 2087 सालसम्ममा है, 87 सालसम्ममा। यो पनि 100मा 100% राइट है त। ओके, अब अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 25, सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? यो प्रश्न चाहिँ मैले मोडल क्वेसनहरूमा दिन सकिनँ, तर तपाईँलाई पढाउने बेलामा मैले तपाईँहरूलाई पढाउने बेलामा चाहिँ एकदमै इम्पोर्टेन्ट छ है भन्दै हाइलाइट गरेर तपाईँहरूलाई पढाएको थिएँ, हाइलाइट गरेर पढाएको थिएँ। सार्क क्षयरोग केन्द्र कहाँ पर्छ त? सार्क क्षयरोग केन्द्र कहाँ? नेपालमा पर्छ है त। ल, मैले पिडिएफ नोटको केही पार्ट मैले यहाँ राखेको छु। यहाँ के भनेको थिएँ मैले, यो सम्झिने तरिकाहरू पनि सिकाएको थिएँ। कृषि सूचना केन्द्र कहाँ पर्छ भने क्रिबा, क्रिबा भनेर पढ्नुहोस् है, क्रिबा बङ्गलादेशमा पर्छ भनेर भनेको थिएँ मैले। अनि सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्र नेपालको भक्तपुरमा छ है, 1992मा। अब यो क्वेसन आज हामीलाई सोध्यो। अब प्राविमा के सोध्न सक्छ भन्दा, प्राविमा के सोध्न सक्छ भन्दा सबैभन्दा जेठो है, सार्कको कार्यालय, सबैभन्दा जेठो कार्यालय कुन हो भनेर सोध्न सक्छ। कुन हो त? कुन हो त भन्दाखेरि सार्क कृषि सूचना सबभन्दा जेठो पहिलो 1989मा स्थापना भएको है सार्क कृषि सूचना, यो सोध्न सक्छ है। यी कुराहरू तपाईँहरूले पढ्नुहोला। नेपालमा मात्र भएको कुन हो कुन होइन भनेर पनि सोध्न सक्छ है। नेपालमा रहेको सार्कको कार्यालय कुन हो कुन होइन भनेर सोध्न सक्छ। यतिवटा कार्यालय नेपालमा रहेको छ, जसमध्ये 4 नम्बरको सार्क क्षयरोग तथा एचआइभी केन्द्र मैले हाइलाइट गरेको थिएँ, सचिवालय हाइलाइट गरेको थिएँ, यो दुईवटा हाइलाइट गरेको थिएँ, त्यही दुईवटा मध्ये यो 4 नम्बरको सोधेको हो। त्यसैले यसको पनि के त भन्दा नेपालमा रहेछ, यो 100मा 100% नेपाल नै हो। अब 26 नम्बरको प्रश्न, तपाईँले प्राप्त गरेको शिक्षालाई अद्यावधिक र जीवन्त बनाउने समकक्षी शैक्षिक कार्यक्रम छनौट गर्नु भएमा त्यो कस्तो प्रकारको शिक्षा हो भन्यो। अब तपाईँले पढिरहनु भएको कुरा चाहिँ के हो त भन्दा औपचारिक हो हैन, पढेर कम्प्लिट गरिसक्नु भएको, त्यसलाई फेरि जीवन्त बनाउने अद्यावधिक गराउनलाई बीचबीचमा तालिमहरू हुन्छ हैन, 2 महिना 3 महिनाको विभिन्न कोर्सहरू, सानोतिनो कोर्सहरू होला। त्यो भनेको के त भन्दा अनौपचारिक शिक्षा हो कि। अनियमित भनेको कुन बेला प्राप्त हुने निश्चित समय नभएको, आकस्मिक र अनियमित भनेको एउटै हो, यो त हुँदै भएन। त्यसैले अनौपचारिक यसको राइट एन्सर हो है त। ल, यो पनि यसको एन्सर पनि के त भन्दा 100मा 100% हो। 27 नम्बर, सिकाइलाई प्रभाव नपार्ने पक्ष तलको मध्ये कुन हो? प्राय आजको क्वेसन नपर्ने नेगेटिभ तरिकाले सोधेको धेरै पाइयो, कतिको याद गर्नु भएको छ? प्रभाव नपार्ने तत्त्व कुन हो त? उत्प्रेरणाले पनि प्रभाव गर्छ। मुख्यतः उत्प्रेरणा पुनर्बल, हामीले सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू दुई तत्त्वहरू है भनेर उत्प्रेरणा पुनर्बल भनेर पढायो नि त। शिक्षण विधि पनि यसले पनि प्रभाव पार्यो। शिक्षण विधि राम्रो भयो भने सिकाइ राम्रो हुन्छ, विधि नराम्रो भने सिकाइ नराम्रो हुन्छ, प्रभाव पार्यो। उपलब्धि परीक्षणले चाहिँ प्रभाव पार्दैन है, अलिक कम पार्छ भनौँ। ल, यो पनि 100मा 100% यसको राइट एन्सर यो नै हो, यसमा कुनै डाउट भएन। 28 नम्बर, पाठ्यक्रमले तोकेको सिकाइ सक्षमताहरू हासिल गराउन कुनै शिक्षकले कक्षा कोठामा बहुसांस्कृतिक र बहुभाषिक पक्षहरूको समायोजन। बहुसांस्कृतिक बहुभाषिक यो भनेको के हो त? विविधता होइन, विविधता व्यवस्थापन यसको राइट एन्सर। त्यसैले यो पनि अब यसमा पनि कुनै डाउट छैन, कन्फ्युजिङ खालको क्वेसनहरू धेरै छैन है आजकोमा। ल, अब 29 नम्बरको प्रश्न, नैतिक शिक्षा पढाउने शिक्षकले दृष्टान्तहरू सहितको लामो प्रवचन दिँदै पाठको सामान्यीकरण गरी विद्यार्थीहरूमा नयाँ नैतिक सन्देश, हेर्नु है, पहिला सुरुमा के गर्यो, नैतिक शिक्षाको बारेमा दृष्टान्तहरू सहितको लामो प्रवचन दियो भनेको उदाहरण दियो, सुरुमा लामो उदाहरण दियो, प्रवचन दियो, हरेक कुराहरू भन्यो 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 भन्यो, अनि अन्तिममा एउटा नैतिक सन्देश दियो, मोरल दियो। कथा पढेपछि हामीले मोरल प्राप्त गर्छौँ नि, त्यसैले यो गर्नु हुँदैन है भनेर मोरल दियो। त्यो मोरल भने के हो? सिद्धान्त के। उदाहरण हुँदै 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 सूत्रतर्फ गयो, सिद्धान्ततर्फ गयो। त्यो भनेको के हो त? सिद्धान्त टुप्लुक्क आयो भने के भन्ने भनेको थियो, आगमन विधि भन्ने भनेको थियो, होइन? ल, यसको राइट एन्सर आगमन विधि, यो पनि 100मा 100% राइट भइहाल्यो। अब 30 नम्बर, विद्यालय र व्यवस्थापन समिति बीच हुने द्वन्द्व कस्तो किसिमको द्वन्द्व हो? विद्यालय र व्यवस्थापन समिति भनेको सङ्गठन हो, त्यसैले सङ्गठनात्मक द्वन्द्व हो। यसमा पनि कुनै कन्फ्युजिङ भएन, सङ्गठनात्मक द्वन्द्व, यो पनि 100मा 100% यो राइट एन्सर भइहाल्यो। 31 number, what type of software is used by teacher for organizing and managing course material? अस्ति भर्खर मैले एउटा क्वेसन राखेको थियो, LMS learning management system तलको मध्ये कुन हो भनेर राख्दाखेरि मैले त्यहाँ मुडल भनेर राखेको थिएँ नि। त्यस्तै गुगल क्लासरुम पनि लर्निङ म्यानेजमेन्ट सिस्टम हो है। शिक्षकले विभिन्न कोर्सहरू चाहिँ एकदमै म्यानेजिङ तरिकाले राख्ने भनेको के हो त? लर्निङ म्यानेजमेन्ट सिस्टम हो। ल, यो राइट एन्सर है त, यो पनि 100मा 100% राइट हो। 32 नम्बर, नेपालको संविधान, यो बिचमा बत्ती जाने आउने भइरहेछ, अहिले फेरि झन्डै गयो है। ल, यस्तो समस्या, बत्ती ब्रेक भयो भने, बत्ती गयो भने तपाईँलाई यो रेकर्डेड आइहाल्छ है त। नेपालको संविधानले कुन कुन वर्गका नागरिकलाई कानुनमा व्यवस्था भए बमोजिम निशुल्क उच्च शिक्षा पाउने मौलिक हकको व्यवस्था छ? मैले तपाईँहरूलाई शिक्षा सम्बन्धी धारा 31 को हक चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यहाँबाट एउटा क्वेसन स्योर भनेर भनेको थिएँ, त्यही आएको छ। अनि तपाईँहरूलाई पढाउने बेला पनि मैले भनेको थिएँ, प्रत्येक नागरिकलाई कसलाई भनेर सोध्न सक्छ है, कुन तहको शिक्षा भनेर सोध्न सक्छ है। अनि त्यसपछि कानुन बमोजिम कुन कुन हो थाहा पाउनुहोस् भनेको थिएँ मैले। यहाँ के भन्यो, कानुन बमोजिम, कानुनमा व्यवस्था भए बमोजिम कुन तहको शिक्षा उच्च शिक्षा पाउने हक भनेको छ है। ल, त्यसैले यसको राइट एन्सर के त भन्दा उच्च शिक्षामा कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक भनेको के हो भन्दा अपाङ्ग र आर्थिक रूपले विपन्न नागरिक। ल, अपाङ्ग, यहाँ हेर्नुहोस् त, अपाङ्ग र है कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक कसलाई हुनेछ भन्यो भने अपाङ्ग र आर्थिक रूपले विपन्न नागरिक है त। ल, यो पढिराख्नुहोस्, प्राविको लागि पनि काम लाग्छ, यो एउटा क्वेसन यहाँबाट फस्ने नै हो। ल, 33 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने कुन हो? स्थानीय तहबाट एउटा क्वेसन स्योर, हिजो भर्खर हामीले अस्ति भर्खर हामीले यो रिभिजन गर्दाखेरि यो पढेको होइन। मातृभाषामा शिक्षा दिने पनि के हो त भन्दा स्थानीय तहको हो। अनुमति के छ यो अनुमति गाभिएका, पक्नुहोस् है, यहाँ यो क्वेसन, यो अनुमति भन्ने चाहिँ माथिबाट आयो। ल, मातृभाषा शिक्षा दिने विद्यालयको अनुमति दिने पनि के हो त भन्दा स्थानीय तह हो होइन। गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन पनि हो, विद्यार्थी सिकाई उपलब्धिको परीक्षण व्यवस्थापन पनि हो। यो शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड, शिक्षा सम्बन्धी भन्यो तर त्यहाँ चाहिँ छ नि कुन शिक्षा भनेर तोक्नु पर्यो कि प्राविधिक शिक्षा होइन, अनि त्यसपछि विशेष शिक्षा, अर्को प्रारम्भिक बाल शिक्षा, आधारभूत शिक्षा, यिनीहरूको चाहिँ मैले के भनेको थियो त निकम नीति कानुन मापदण्ड बनाउने, तर माध्यमिक शिक्षाको चाहिँ शनि मात्र हो होइन भनेको थिएँ नि। यहाँ शिक्षा मात्र भन्यो, शिक्षा सम्बन्धी भनेपछि त ठुल्ठुलो शिक्षा सम्बन्धी पनि पर्ने भयो कि, त्यसैले यो स्थानीय तहमा परेन, तोकेर दिएको छ है यो शिक्षाको भनेर है। त्यसैले यो डी नम्बरको चाहिँ यो नपर्ने विषय हो, नपर्ने, प्राय नपर्ने भन्ने क्वेसनहरू आज आएको रहेछ कि है। यसैले धेरैजनालाई फेल खुवाउँछ। त्यसैले तपाईँको चाहिँ मार्क्स राम्रो आएको छ भने, 35को हाराहारीमा आएको छ भने सेकेन्ड पेपर राम्रो गर्नुहोस्, तपाईँको नाम निस्किन सक्छ है। किनभने धेरैजनाको नाम निस्किँदैन, त्यहाँ नपर्ने भन्ने आइरहेको छ। जतिजनाले क्वेसनहरू प्र्याक्टिस गरेको छैन नि त्यति धेरै उनीहरूको बिग्रेको छ। ल, 34 नम्बर, क्रम नमिलाई राखिएको अक्षर ACCOKEP लाई अर्थपूर्ण शब्द बनाउँदा तलको मध्ये कुन वर्गमा पर्दछ भनेर सोध्यो। ल, अब मैले यही क्वेसन चाहिँ कसरी राखेको थिएँ भन्दा क्रम नमिलाई राखेको अक्षर ACCOP को ठाउँमा मैले के राखेको थियो भन्दा एउटा प्यारोटलाई मिल्ने RR समथिङ के राखेर मैले यहाँ क्रम चाहिँ बिगारेर प्यारोटको गरेको थिएँ। अनि प्यारोट भनेको चराचुङ्गी हो भनेको थिएँ मैले। त्यही क्वेसन यहाँ के गर्यो त, प्यारोटको ठाउँमा ACCOKAP राख्यो। त्यो भनेको के, पिकक भनेको PEACOCK पिकक। पिकक भनेको के, चराचुरुङ्गी होइन त, बर्ड होइन त, ल पिकक हो यो है त। त्यसैले यो चराचुरुङ्गी हो, यसको पनि 100मा 100% यो नै भइहाल्यो होइन। ल अब सबैभन्दा गहिरो महासागर कुन हो? मैले सेट 30 हो कि 31मा चाहिँ सबैभन्दा दोस्रो गहिरो महासागर कुन हो भनेर मैले तपाईँहरूलाई छलफल गराएको थिएँ र त्यसैमा मैले फिडब्याकमा के भनेको थिएँ भन्दा गहिराइको क्रम थाहा पाउनुहोस्, सबैभन्दा गहिरो भन्यो भने प्रशान्त, दोस्रो गहिरो भन्यो भने आन्ध्र नभन्नुहोला, दोस्रो गहिरोमा चाहिँ हिन्द हुन्छ, ठुलो सानो भन्यो भने चाहिँ सबभन्दा ठुलो प्रशान्त, दोस्रोमा आन्ध्र नै हो, तर दोस्रो गहिरो भन्यो भने आन्ध्र होइन हिन्द हो भनेर मैले तपाईँहरूलाई क्लियरिफाई गरेको थिएँ। त्यसमा तपाईँले बुझ्नु भएको छ भने बुझेअनुसार गर्नु भएको छ भने यसको राइट एन्सर सबैभन्दा गहिरो भनेको के हो त, प्रशान्त महासागर हो है त। ओके, नेपालमा कहिलेदेखि दास प्रथाको उन्मूलन भयो भनिरहेको छ। नेपालमा कहिलेदेखि चाहिँ के त भन्दा दास प्रथाको उन्मूलन भयो। खासमा दास प्रथाको उन्मूलन मा चाहिँ दुईटा चाहिँ मिति छ हैन। एउटा चाहिँ के त भन्दा दास प्रथाको के त उन्मूलन भएको निर्णय गरेको है, उन्मूलन गर्ने निर्णय गरेको निर्णय भन्छ एउटा, अनि एउटा चाहिँ के त उन्मूलनै गरेको, उन्मूलन गरेको घोषणा भन्छ। दुई प्रकारको छ कि है। यदि तपाईलाई उन्मूलन गर्ने अन्त्य गर्ने कहिले घोषणा गर्यो, अन्त्य गर्ने घोषणा कहिले गर्यो, दास प्रथाको अन्त्य गर्ने घोषणा कहिले गर्यो भन्यो भने 1980 भन्नु पर्यो। दास प्रथाको यहाँ के त दास, अहिले यो दास प्रथाको उन्मूलन गर्ने घोषणा चाहिँ उन्मूलन गर्ने मात्र है, उन्मूलन गर्ने निर्णय गरेको हो, निर्णय घोषणा गरेको चाहिँ के त भन्दा 1980 मङ्सिर 14 है। कसले त? चन्द्र शमशेरले हैन। अनि उन्मूलनै गरेको चाहिँ कहिले भन्दा उन्मूलनै गरेको चाहिँ 1981 वैशाख 1बाट, 1981 वैशाख 1बाट। त्यसैले यहाँ उन्मूलन कहिले गर्यो भनेको छ नि त है। ल वैशाख 1बाट यो चाहिँ उन्मूलन भएको चाहिँ हो, उन्मूलन भएको निर्णय गरेको 80, उन्मूलन भएको चाहिँ उन्मूलन गरेको वा उन्मूलन भएको चाहिँ 1981 वैशाख 1 गते है त। ल त्यसैले यसको सी नम्बरको यो राइट भयो है। यो पनि 100मा 100% मिल्यो है त। यसमा कुनै डाउट छैन है, यसमा कुनै डाउट छैन। 1977मा त के त भन्दाखेरि खोइ यो के भन्नु, सती प्रथा अन्त्य भएको होइन। ल यो कुराहरू थाहा हुनु पर्यो। ल अब अर्को प्रश्न 37 नम्बर, पारिस्थितिक प्रणालीको सन्तुलन वा असन्तुलनको दृष्टिले तलको मध्ये कुन चाहिँ प्रणाली बढी स्थिर रहन्छ भन्यो। अलिकति ट्रिकी क्वेसन, क्रिएटिभ क्वेसन है। समुद्रको पारिस्थितिक प्रणाली हेर्नुहोस् है, मरुभूमिमा पारिस्थितिक प्रणाली थप घट हुन सक्छ, वनमा पनि हो, हिमालमा पनि हो। समुद्रमा तपाईँ हेर्नुभयो भने समुद्रको तापक्रम छ नि, समुद्रको तापक्रम माइल्ड हुन्छ कि, माइल्ड हुन्छ कि। माइल्ड भने के त भन्दा ठिक्कको हुन्छ, अर्थात् त्यो चाहिँ के हुँदैन भन्दाखेरि जहिले पनि स्थिर रहन्छ भन्न खोजेको, स्थिर रहन्छ है। समुद्र वरिपरिको हावापानी के हुन्छ, स्थिर रहन्छ है। त्यसैले यो पहिलो ए नम्बरको यो राइट भयो होइन। यसमा पनि कुनै कन्फ्युजन नहुनु होला, यो 100मा 100% यही एन्सर हो। 38 नम्बर, नेपालमा राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? मैले समसामयिक पढाउँदाखेरि यही वर्षबाट 80 सालबाट मात्र राष्ट्रिय शिक्षा दिवस चाहिँ असोज 2 गते मनाउन थालेको है। यसलाई एकदमै ख्याल गर्नुहोस् भनेर मैले यहाँ असोज 2080 भनेर मैले तपाईँहरूलाई समसामयिकमा गराउँदा 11 नम्बर पोइन्टमा मैले के भनेको थिएँ भन्दा शिक्षा दिवस असोज 2 मा मनाइयो, असोज 80 असोज 2 मनाउने निर्णय चाहिँ 80 जेठ 9 मा भएको, यही वर्षदेखि चाहिँ असोज 2 मा मनाउन थालेको होइन। पहिला चाहिँ साक्षरता दिवस सँगै अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ, त्यो सँगै मनाइन्थ्यो भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। यही क्वेसन यहाँ आएको हो, यो सबैले मिलाउनु भएको छ।
आश्विन 2 गते है त, आश्विन 2 गते। यसमा पनि यो कुनै डाउट भएन है त। ल अब 39 नम्बरको प्रश्न, तलको प्रश्नहरूमध्ये शिक्षा मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध नराख्ने प्रश्न कुन हो? यी नराख्ने प्राय सबै नेगेटिभ है, नपर्ने, नराख्ने, नहुने भन्ने खालको क्वेसनहरू आएको छ। ल यसैबाट चाहिँ मलाई लाग्छ क्वेसन धेरैजनाले बिगार्नु भएको छ है, मनोविज्ञानसँग प्रत्यक्ष सम्बन्ध राख्ने जस्तो गरेर ए चाहिँ भनेर चाहिँ मिलाउनु भयो होला, यो अरू अरू मिल्ने खालको चाहिँ। या नमिल्ने कुन भन्दाखेरि आत्मा र मनको विशेषताहरू के के छन्? विशेषता मात्र थाहा पाउने होइन नि त। आत्मा र मन भनेको पुरानो हो साथीहरू। आत्माको अध्ययन भनेको, मनको अध्ययन भनेको, मस्तिष्कको अध्ययन भनेको मनोविज्ञानको पुरानो ढाँचा हो। अहिले त सिकारको स्वभाव, व्यवहार है, वृद्धि विकास भनेको विकासमा मनोविज्ञानले अध्ययन गर्छ, यी कुराहरू अध्ययन गर्ने हो नि त। ल फेरि पनि बत्ती गयो। ल यसको राइट एन्सर के त भन्दा ए नम्बरको हो, त्यसैले यो पनि 100मा 100% राइट भयो। 40 नम्बर, तल प्रस्तुत सिकाइ स्थानान्तरणका सिद्धान्त र तिनका सिद्धान्तकार बीच सही जोडा मिलाउनुहोस्। हामीले सिकाइका स्थानान्तरणका सिद्धान्तहरू पढाएका थियौँ, त्यही सिकाइ स्थानान्तरणका सिद्धान्तबाट प्रश्न आएको छ। मानसिक विधा भनेको मानसिक त्यो प्लेटोको थियो नि है, त्यो सिद्धान्त हो। तर प्लेटो सँगसँगै त्यहाँ मैले समर्थन गर्ने व्यक्ति को भनेर भनेको थिएँ त भन्दा यो जुम डिस्कनेक्ट भयो कि बत्ती गएर यसलाई कटै गरिदिउँ। ल यो भनेको चाहिँ के त भन्दाखेरि जोन लकले पनि समर्थन गरेको थिए भनेको थिएँ, त्यसैले क भनेको 2, क 2सँग मिल्यो, अरू छँदै छैन। समान तत्त्वको सिद्धान्त भनेको चाहिँ चार्ल्स जुड, त्यसैले सरी थर्नडाइक है, त्यसैले ख 3सँग मिल्यो। यो पनि 100मा 100% यही एन्सर हो, यही एन्सर हो है त। ल मैले तपाईँलाई थोरै पार्ट देखाएँ, यहाँ हेर्नुहोस् त। मानसिक अनुसन्धानको सिद्धान्त है, मानसिक विधा भनेर सोध्यो, प्लेटोको हो खासमा, प्लेटो छैन, त्यहाँ समर्थन गर्ने व्यक्ति जोन लक, त्यो पनि ठिक हो के। अनि समान तत्त्वको सिद्धान्त कसको? थर्नडाइकको, यही क्वेसन सोधेको त हो नि। अनि सामान्यीकरणको सिद्धान्त कसको? चार्ल्स जुडको। दुई तत्त्वको सिद्धान्त कसको? चार्ल्स स्पियरम्यानको। यो ख्याल गर्नु होला। 41 नम्बरको प्रश्न, हाल प्रचलित राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य घण्टा कार्यघण्टा छ भन्यो। मैले तपाईँहरूलाई के भनेर सिकाएको थिएँ भन्दा पाठ्य घण्टा कार्यघण्टा पढाउँदाखेरि कक्षा 1 देखि 3 मा, कक्षा 1 देखि 3 मा चाहिँ 26 पाठ्य घण्टा हो। अनि कार्यघण्टा सोध्यो भने इन्टु 32 गर्ने हो है, 32 गर्ने हो भनेर भनेको थिएँ मैले। अनि कक्षा 4 देखि सिधै 10 को एउटै हो है भनेर मैले भनेको थिएँ। 4 देखि 5 सोधे पनि, 6 देखि 8 सोधे पनि, 9 देखि 10 सोधे पनि एउटै हो। 32 पाठ्य घण्टा, 32 इन्टु 32 गर्दा 1024 कार्यघण्टा। यो सबैले मिलाउनु भएको छ, यो सजिलो प्रश्न है, सबैभन्दा सजिलो प्रश्न, यो सबैले मिलाउनु भएको छ। ल यो 100मा 100% यो एन्सर पनि यो यही हो। कुनै कन्फ्युजिङ क्वेसनहरू छैन है आजकोमा। तलको मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन? सबै नेगेटिभ क्वेसनमा आएको छ कि होइन भने। विद्यार्थीको सिकाइ सुधारण गर्नु पनि निर्माणात्मक हो, उपचारात्मक शिक्षण पनि निर्माणात्मक हो, शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा प्रयोग गर्नु निर्माणात्मक हो। तर सिकाइको स्तर निर्धारण गर्नु, कक्षा उन्नति गर्नु, कक्षा चढाउनु, प्रमाणीकरण गर्नु, यो भनेको के हो त भन्दा निर्णयात्मक मूल्याङ्कन हो। त्यसैले यो ए नम्बर चाहिँ परेन है, ए नम्बर चाहिँ विशेषता होइन निर्माणात्मकको, यो चाहिँ निर्णयात्मकको चाहिँ हो। 43, मेरो चार्ज गरेर राख न। शैक्षिक अनुसन्धान छ, शैक्षिक अनुसन्धानमा सूचनाको द्वितीय स्रोत अन्तर्गत पर्ने विधि कुन हो? यो प्रश्न मैले तपाईँहरूलाई सेटहरूमा राख्दै आएको थिएँ। अनि एकजना साथी निशाजीले मलाई चाहिँ क्लासमै पनि सोध्नु भएको छ, तपाईँले याद पनि गर्नुभएको छ होला, तपाईँले सुनिरहनु भएको छ भने अहिले है। यो मलाई प्राथमिक र द्वितीय मलाई आउँदै आउँदैन के सर, कन्फ्युजिङ हुन्छु भनेर चाहिँ भन्नुभएको थियो। त्यो बेलामा पनि मैले रिपिट गरेर यो चाहिँ प्राथमिक हो, यो चाहिँ सेकेन्डरी हो भनेर मैले तपाईँहरूलाई सिकाएको थिएँ। प्राथमिक भनेको आफैले कलेक्सन गर्नु अनि सेकेन्डरी भनेको चाहिँ अरूले कलेक्सन गरेकोबाट प्राप्त गर्नु। जस्तै प्रतिवेदन के हुन्छ, अरूले बनाइसकेको हुन्छ, त्यही प्रतिवेदनबाट चाहिँ यदि नतिजा प्राप्त गर्यो भने त्यो के हो त, सेकेन्डरी हो। अध्ययन त आफैले गर्ने हो नि त, अन्तर्वार्ता पनि आफैले डाइरेक्ट गर्ने हो, अनलाइन सर्वेक्षण पनि आफैले गर्ने हो। त्यसैले बी नम्बरको चाहिँ सेकेन्डरी हो कि अरू प्राइमरी भयो है त। ल यसको राइट एन्सर 100% त्यो भइहाल्यो। 44 number, what is blended learning? अस्ति भर्खर मैले यो आइसिटीको रिभिजन क्लासमा, ब्लेन्डेड र हाइब्रिड भनेको एउटै हो, दुईटालाई मिक्स गरेको है। ट्रेडिसनल भनेको पहिलाको के, पहिलाको जस्तै चक डस्टर चाहिँ युज गरेर हामी फेस टु फेस पढ्छौँ नि, त्यो फेस टु फेस पढ्ने चक एन्ड टक भन्छ होइन, ट्रेडिसनल। र अहिलेको नयाँ अनलाइन, त्यो दुईटालाई मिक्स गर्यो भने बल्ल ब्लेन्डेड भन्छ भनेको थिएँ। त्यहाँ ट्रेडिसनल भन्ने शब्द चाहिँ आएन, त्यहाँ फेस टु फेस भनेको कि, फेस टु फेस भनेको के हो त, लाइभ के अरे लाइभ भन्यो पहिले, फेरि फेस टु फेस भनेको के हो त भन्दा प्रत्यक्ष आमने सामने भएर गऱ्यो भने त्यसलाई के भन्छ, पहिलाको पुरानो ट्रेडिसनल भयो। अनलाइनबाट भयो भने चाहिँ के त भन्दाखेरि अनलाइनको माध्यमबाट भयो होइन। हो, यसैलाई चाहिँ के भन्छ भन्दा आमने सामने र अनलाइनमा आधारित दुइटै मिक्स गरेको भएर यसलाई ब्लेन्डेड भन्छ है त, हाइब्रिड भन्छ। 45, यसको पनि यो राइट एन्सर 100मा 100% यो नै हो, यसमा कुनै डाउट छैन। शिक्षा ऐन 2028मा साक्षरता, सिप विकास र निरन्तर सिकाइका लागि सहजीकरण गर्न कुन संस्था? हेर्नुहोस् है, अब यो त सजिलो छ, हेर्नै परेन, कन्फ्युजिङ हुनै परेन, सामुदायिक सिकाइ केन्द्र भनेर बकैदा लेखेकै छ होइन। सो यसको राइट एन्सर सामुदायिक सिकाइ केन्द्र। 46 नम्बर, 0.75लाई भिन्नमा बदल्दा कति हुन्छ? अब मैले तपाईँहरूलाई भिन्न र प्रतिशतको बारेमा, भिन्न दशमलव प्रतिशतको बारेमा मैले लाइसेन्समा पढाएको हो होइन। अनि प्रमोद सरले आयोगमा पढाउनु भयो होइन, उहाँले पनि सिकाउनु भयो, मैले पनि लाइसेन्समा तपाईँहरूलाई सिकाएको थिएँ। यदि भिन्न दशमलवलाई भिन्नमा लानु पर्यो भने के गर्ने भनेर सिकाएको थिएँ त भन्दाखेरि जति छ त्यतिलाई दशमलव नलेखिकन पहिला माथि लेख्नुहोस्, माथि लेख्नुहोस्, अनि मुनि चाहिँ के लेख्ने त, एक लेख्ने। अनि यो दशमलवभन्दा पछाडि कतिवटा अङ्क छ गन्ने, दुईटा अङ्क छ, जति अङ्क छ मुनि एकको ठाउँमा कतिवटा जेरो, दुईटा जेरो, जति अङ्क छ त्यतिवटा जेरो थप्ने। भनेपछि यो जेरो अगाडिको यो भ्यालु भएन, यो भनेको 75, 75 अपन हजार 100 भनेको के हो त भन्दा 25ले काट्नुहोस् त, 25 तिया 75, 25 चौको 100, के रहेछ यो 3 अपन 4 रहेछ, 3 अपन 4 रहेछ। ल यो 3 अपन 4। त्यसै गरी 47 नम्बरमा दिएको शब्दको समानार्थी शब्द छान्नुहोस्। प्रोडिगल है को समानार्थी। अब यो प्रोडिगल भन्ने तपाईँले नसुन्नु भएको शब्द होला, यो अलिकति तपाईँलाई गाह्रो लाग्यो यो क्वेसन मलाई लाग्छ है। यो प्रोडिगल भनेको चाहिँ के त भन्दाखेरि धेरै खर्च गर्नु, खर्च धेरै गर्नु है, खर्चिलो के, खर्चिलो हुन्छ नि त, त्यसलाई के भन्छ प्रोडिगल भन्छ, खर्च धेरै गर्ने। अब यहाँ धेरै भन्ने बित्तिकै के त भन्दा मोडरेट भनेको मध्यम है, सन भनेको अब तपाईँले त्यो थाहा पाउनु भइहाल्छ होइन, एक्सेस भनेको धेरै, एक्सेस भनेको धेरै है, त्यसैले धेरै भन्ने बित्तिकै यहाँ एक्सेस भन्नेतिर जानु पर्यो, यसको राइट एन्सर एक्सेस हो। ल यो माथिको 3 अपन 4 है, यो 3 अपन 4, 25 तिया 75, 25 चौको 100, मैले काटेर तपाईँलाई देखाइहालेँ। 3 अपन 4, यो पनि 100मा 100% यो 3 अपन 4 नै हो, यसमा कुनै कन्फ्युजन डाउट केही छैन। अनि एक्सेस भनेको पनि के हो त भन्दा यो 100मा 100% यो राइट हो, कुनै डाउट छैन। 48 नम्बर, पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा, यो तपाईँले कोरेर गर्नुपर्छ है, कन्फ्युजिङ हुनु होला। उत्तर र दक्षिण जोड्ने मुख्य बीचको लाइनलाई के भनिन्छ भने भए त प्रधान मध्याह्न रेखा हुन्थ्यो। पूर्व पश्चिम जोड्ने बीचको रेखालाई के भन्छ भन्यो भने भूमध्य रेखा हुन्थ्यो होइन, भूमध्य रेखा हुन्थ्यो। यहाँ चाहिँ के भन्यो, उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने रेखा भन्यो। क्वेसन सोध्ने तरिका त फरक भयो, एन्सर कसरी अब थाहा पाउने भन्दाखेरि उत्तर भनेको माथि, दक्षिण भनेको तल, हाम्रो पृथ्वी यस्तो छ। उत्तर र दक्षिणको बीचमा पर्ने, जोड्ने भने होइन है, बीचमा पर्ने, जोड्ने भने भए त प्रधान मध्य रेखा भइहाल्थ्यो नि, जोड्ने भनेन। बीचमा पर्ने गरी खिचिएको रेखा, यो बीचमा ठ्याक्कै यो बीचमा पर्ने गरी खिचेको रेखा कुन होला त? बीचमा पर्ने गरी खिचेको भनेको त यो लाइन हो नि त, यो लाइन हो नि त हो। यो बीचमा पर्ने गरी खिचेको लाइन, यो लाइन भनेको के हो त भन्दा पूर्व पश्चिम खिच्यो कि उत्तर र दक्षिणको बीचमा के खिच्यो, पूर्व पश्चिम खिच्यो। त्यसैले यो पूर्व पश्चिमको लाइन के हो त भन्दा भूमध्य रेखा, यसलाई भूमध्य रेखा भन्छ। अब यो अलि चाहिँ घुमाएर क्वेसन सोधेको हो यो होइन। उत्तर र दक्षिणको बीचमा भूमध्य रेखा, पूर्व पश्चिमको बीचमा प्रधान मध्याह्न रेखा, त्यसरी बुझ्नु पर्यो। तर उत्तर र दक्षिण जोड्ने भने भए चाहिँ के हुन्थ्यो, उत्तर र दक्षिण जोड्ने भने भए प्रधान मध्याह्न रेखा हुन्थ्यो, पूर्व पश्चिम जोड्ने भनेको भए पनि भूमध्य रेखा चाहिँ राइट हुन्थ्यो है त। ल 49, विकास निर्माण कार्यलाई व्यवस्थित गर्न भलमन्सा छान्ने र नयाँ वर्षको रूपमा तिला सङ्काइत पर्व मान्ने परम्परा नेपालका कुन जातिमा छ? यो नयाँ वर्षको रूपमा नै यो जुन मान्छ, यो के अरे माघी पर्वको बेला माघे सङ्क्रान्ति हुन्छ नि, त्यो बेला चाहिँ भलमान्छा छान्ने भनेर चाहिँ उनीहरूले यो सरकारी उसको चाहिँ कामकाजको लागि भनेर चाहिँ उ गर्दो रहेछ होइन, छान्ने काम गर्दो रहेछ एकजना जुन व्यक्ति है। त्यो गर्ने चलन यो भनेको चाहिँ कसको भन्दाखेरि थारू जातिको, त्यसैले यसको राइट एन्सर थारू भइहाल्यो होइन। यसमा पनि कुनै कन्फ्युजन नहुनु होला है त। यो थारू 100मा 100% मिलेको छ होइन। ल 50मा अब विकासोन्मुख देशलाई दिगो खपत वा उत्पादन, यही क्वेसन चाहिँ अलिकति भित्र गहिरोबाट सोधेको। हामीले कुन नम्बरमा कुन चाहिँ के त भन्दाखेरि लक्ष्य भनेर 17वटा लक्ष्य दिगो विकासको त्यो मात्र पढ्यो, तर यो भित्रको सबै लक्ष्यको भित्री कुराहरू हामीले पढेको थिएन। त्यति गहिरोसम्म सोध्यो एउटा प्रश्न, 50 नम्बरको प्रश्न। अरू त सजिलो प्रश्न छ, यो क्वेसन अलिकति डाउट लाग्ने तरिकाले भित्रबाट सोध्यो। हाम्रो त्यतासम्म चाहिँ स्टडी चाहिँ त्यो डेप्थ स्टडी चाहिँ भएको थिएन है। ल यसको राइट एन्सर भनेको चाहिँ लक्ष्य नम्बर 12 दिगो उपभोग तथा उत्पादन है त। दिगो उपभोग तथा उत्पादन, यो पनि कन्फ्युजन छैन यसमा पनि, यो पनि 100मा 100% यो बी नम्बरकै राइट हो। ल मैले सबै कुरा तपाईँहरूलाई यहाँ 50वटै प्रश्नमा कुन कुन राइट भनेर भने, एउटा मात्र क्वेसनमा कन्फ्युजन भयो है। ल एउटा मात्र क्वेसनमा कन्फ्युजन भयो, त्यो पुरस्कार र दण्डवाला प्रश्न। त्यो पुरस्कार र दण्डवाला प्रश्नमा चाहिँ तपाईँको कुनमा लाउनु भएको छ, हुन त 80% व्यवहारिक अनुसन्धान के अरे सिद्धान्त हो, व्यवहारवादी सिद्धान्त हो होइन, व्यवहारवादी सिद्धान्त हो। बाँकी चाहिँ अब तपाईँको चाहिँ लग लाग्नुपर्छ, अब के शिक्षक सेवा आयोगले कुन राखेको छ भन्ने कुरामा भर पर्छ यो है। 3 नम्बरको प्रश्नमा मात्र हो। ल 80% यो मिल्न सक्छ, बाँकी अब प्रयत्न र भुल र कार्यप्रयोगमा पनि हुनसक्छ। कार्यप्रयोग नदिएको भए सिधै प्रयत्न र भुलमा लगाएर ठिक चाहिँ गर्न मिल्थ्यो है, त्यो पनि हो है त। ल अरू सबै तपाईँले ट्याली गर्न सक्नुभयो। यो क्वेसनमा चाहिँ तपाईँले गर्न चाहिँ कन्फ्युजन जनाउन सक्नुहुन्छ। बाँकी क्वेसनमा तपाईँको यदि यो मैले गरेको यो जुन सोलुसन अनुसार ट्याली गराएर यदि तपाईँको 30 भन्दा बढी मिलेको छ, 30वटा अथवा 30 भन्दा बढी मिलेको छ भने तपाईँले सेकेन्ड पेपर तयारी गर्नुहोला। र सँगसँगै मैले के भने सेकेन्ड पेपर तयारी गर्दाखेरि सँगसँगै तपाईँले प्राविको लागि पनि के गर्नुहोस् भन्दा फर्स्ट पेपर पनि बेला बेलामा एक हप्ताको अन्तरालमा तपाईँले के गर्नुहोस् त रिभिजन पनि गर्ने काम गर्नुहोस्। त्यसले गर्दा प्राविको फर्स्ट पेपर पनि तयारी भइरहेको हुन्छ अनि निमाविको सेकेन्ड पेपर पनि तयारी भइरहेको हुन्छ है। अनि पछि प्रावि पनि दिने, निमावि के गरी निस्केन भने निमाविमा थोरै कोटा छ नि त, प्राविमा धेरै कोटा हुन्छ कि, त्यही भएर चाहिँ प्राविमा चाहिँ तयारी गर्नुपर्छ। प्राविमा तपाईँले पास मार्क्समा ल्याउनु भयो भने तपाईँको नम्बर नाम चाहिँ स्योर आउँछ। ल मैले यति भने आजलाई यति नै गरेँ। प्रावि तहको यदि तपाईँ क्लास लिन चाहनुहुन्छ भने 9845573641 यसमा तपाईँहरूले कन्ट्याक्ट गरेर मलाई चाहिँ गर्न सक्नुहुन्छ है त। हस्, thank you.